साथीहरू, हामीले मोबाइल फोन किन्ने बित्तिकै हाम्रो मोबाइलमा चाहिँ दुईवटा एप्स हुन्छ, एउटा गुगल एउटा क्रोम। र तपाईहरुले चाहिँ गुगलमा चाहिँ कुनै पनि कुराहरू सर्च गरिरहनु भएको छ र त्यसलाई डिलिट गर्नु भएको छैन, क्रोमबाट सर्च गरिरहनु भएको छ त्यसलाई डिलिट गरिरहनु भएको छैन र डिलिट गर्न आएको छैन भने तपाईहरुले आजै नै र अहिले नै त्यसलाई डिलिट गरिहाल्नु होला। किनकि साथीहरू, तपाईहरुले चाहिँ जस्तो कि गुगल क्रोमबाट चाहिँ तपाईहरुले चाहिँ कसैको मोबाइल कसरी ह्याक गर्ने भनेर सर्च गर्नुभयो भने त्यो अवस्थामा तपाईको घरमा भोलिपल्ट पुलिस आइपुग्छ र तपाईको हातमा हतकडी लाग्ने चान्स धेरै हुन्छ। त्यस्तै गरी साथीहरू, हजुरले चाहिँ कसैको फेसबुक अकाउन्ट कसरी ह्याक गर्ने भनेर सर्च गर्नुभयो भने पनि त्यो अवस्थामा पनि तपाईहरुलाई गुगलले निगरानी राखेको हुन्छ र भोलिपल्ट तपाईको घरमा पुलिस आइपुग्छ। त्यसकारण तपाईहरुले सर्च गरेको कुरालाई डिलिट गर्न आइरहेको छैन भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म कसरी डिलिट गर्ने भन्ने विषयमा सम्पूर्ण प्रोसेस सिकाउने छु। सर्वप्रथम हजुरले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँ क्रोमलाई ओपन गरिदिएँ। क्रोमलाई ओपन गरिसके पछाडि अब तपाईहरुले सर्च गरेको कुरा डिलिट गर्नको लागि यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डटको अप्सन यहाँ सो भइरहेको छ, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसके पछाडि साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हिस्टोरी रहेको छ, हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सर्च गरेको कुराहरू सबै यहाँ सो भइरहेको छ। अब हजुरले यसलाई कसरी डिलिट गर्ने, यहाँ देख्न सक्नुहुन्छ डिलिट ब्राउजरिङ रहेको छ, हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले फेरि माथि देख्न सक्नुहुन्छ अल टाइम रहेको छ, हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईहरुले चाहिँ यहाँ 15 मिनट पछि पनि डिलिट गर्न सक्नुहुन्छ, 1 घन्टापछि डिलिट गर्न सक्नुहुन्छ, 24 घन्टापछि डिलिट गर्न सक्नुहुन्छ, 7 दिन पछाडि डिलिट गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ 4 विक भनेको चाहिँ 1 महिनापछि चाहिँ अटोमेटिकै डिलिट हुन्छ। अब हजुरले चाहिँ यहाँ अल टाइममा राखिदिनु होला। अल टाइममा राखिसके पछाडि अब तल देख्न सक्नुहुन्छ डिलिट डाटा रहेको छ, डिलिट डाटामा हजुरले क्लिक गरिदिनु होला। डिलिट डाटामा क्लिक गर्ने बित्तिकै अब तपाईहरुले सर्च गरेको कुराहरू चाहिँ सबै नै डिलिट हुन्छ। अब हजुरले चाहिँ यो क्रोमको चाहिँ डिलिट गर्नुभयो, अब गुगलको चाहिँ कसरी डिलिट गर्ने, अब हजुरले फेरि गुगललाई क्लिक गर्नुहोला। गुगललाई क्लिक गरिसके पछाडि अब हजुरले फेरि यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ जिमेलको लोगो लागेको हुन्छ। अब यसमा हजुरले क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ सर्च हिस्टोरी रहेको छ, हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै अब फेरि तपाईहरुले सर्च गरेको कुराहरू चाहिँ यहाँ सो गर्छ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले सर्च गरेको कुराहरू यहाँ सो भइसकेको छ। अब यसलाई डिलिट गर्नको लागि हजुरले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ डिलिटको अप्सन यहाँ सो भइरहेको छ। यो डिलिटको अप्सनमा हजुरले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै अब हजुरहरूको चाहिँ फेरि यहाँ देख्न सक्नुहुन्छ डिलिट टुडे रहेको छ र देख्न सक्नुहुन्छ हाम्रो अटो डिलिट रहेको छ। तल लास्टमा देख्न सक्नुहुन्छ डिलिट अल टाइम रहेको छ र तल लास्टमा देख्न सक्नुहुन्छ अटो डिलिट रहेको छ। साथीहरू, हजुरहरूले चाहिँ डिलिट अल टाइममा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। अब हजुरले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै अब यहाँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन सो भइरहेको छ, डिलिटमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै साथीहरू, अब हजुरहरूले गुगल तथा क्रोममा सर्च गरेका कुराहरू सजिलै तरिकाले डिलिट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू, तपाईहरू मेरो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, यदि तपाईहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, सानो कमेन्ट छोडिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र आइडीमा नयाँ हुनुहुन्छ भने फलो गरेर राख्न नभुल्नुहोला। त्यस्तै गरी साथीहरू, तपाईहरू मेरो भिडियो युट्युबदेखि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सानो कमेन्ट छोडिदिनु होला र यस्तै टेक्निकल भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला।